मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख, सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने, क्यामेरा पर्सनमा रहनुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै हमेसा ईश्वर उद्धार शान्ति केन्द्रलाई अगाडि बढाउनु पर्छ भनेर परमात्मा परमेश्वरको राज्यमा अहोरात्र खटिरहने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्ने सन्तानलाई कुनै पनि चिज असम्भव छैन, सबै चिज सम्भव हुन्छ भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास बोकेर यो स्थानमा पाल्नुहुने हजुरहरू सम्पूर्णलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज बिहिबारको बसाइ, अन्य भाषाको दिन, परमात्मा परमेश्वरबाट वचन खाने दिन, वचन ग्रहण गर्ने दिन। जब सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन, धारिला वचन, सर्वशक्तिमान परमात्मा परमेश्वरको आत्मा भएर दिएको यो जीवित क्रियाशील धारिला वचन, तेजिला वचन, जुन वचनले तपाईँ हाम्रो शरीरमा भएका रोग शोक भोग सम्पूर्णलाई चटचटी काम काट्ने काम गर्छ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज हामीलाई संसारको कुनै पनि उत्कृष्ट चिजमा भरोसा छैन, हामीलाई भरोसा छ त केवल सर्वशक्तिमान परमात्मा परमेश्वरको शक्तिशाली वचन। यिनै शक्तिशाली वचनले आज सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हाम्रो शिरदेखि पाउसम्म सम्पूर्ण चिज बदलिदिएर देखाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा पढे लेखेको थिएँ, नाङ्लाभरि सर्टिफिकेट थियो, रोगी थिएँ, अनेक कुरा काटिन्थ्यो, आफूलाई विभिन्न ताडना दिइन्थ्यो, तर पनि सही रहे, आफूमा केही उपाय लागेन, ढाँट्दै बसे, झुट बोल्दै बसे, समस्याको समाधान थिएन। जुन दिन मेरो योजना परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनमा बस्यो, सम्पूर्ण सर्टिफिकेटले नगरेको, दिमागले नगरेको काम सर्वशक्तिमान परमात्माको जीवित क्रियाशील वचनले काम गर्यो। भने तपाईँ हामीलाई पनि काम गरेको, तपाईँ हामीले गवाही पाएको यही सर्वशक्तिमान परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनले हो, हैन? जब हामी शरीर भोकाएका थियौँ, शरीरको लागि ताकत चाहिन्छ, बल चाहिन्छ भनेर हामी बिहान आफूले गच्छे अनुसार सकेको खाना भोजन खाएर आयौँ। हामी त्यो भोजन खाएपछि सन्तुष्टि भए, हाम्रा शरीर तागतिला भए, हामीले आफ्नो चाहेको आँटेको सोचेको कर्म गर्न सक्ने भयौँ। तर शरीरको निम्ति भोजनले काम गर्छ भने आत्माको निम्ति वचनले काम गर्छ। जब आत्मामा परमात्माको वचन, जीवित क्रियाशील वचन रोपिन्छ नि, हामीलाई थाहा छ, हामी अधिकांश किसान छौँ। जब हामी बाँझो जमिन 5 वर्ष 10 वर्षका बाँझो जमिनलाई पनि हामी केही उब्जाउनु पर्छ, जमिनलाई त्यत्तिकै राख्न हुँदैन भनेर हामी खनजोत गरेर त्यसमा मलजल गरेर त्यसमा बाली रोप्छौँ भने 100% फल्छ। हामीलाई यो विश्वास छ, त्यो ध्रुव सत्य कुरा हो। भनी सर्वशक्तिमान परमात्मा परमेश्वरको यो ईश्वरले ऊर्जागर गर्नुभएको यो आत्मा पनि हिजोको दिनमा ईश्वर नचिन्ता त बाँझो जमिन जस्तै थियो नि त। पीडा हामीसँग यति थियो कि त्यो पीडाको बयान गरेर साध्यै छैन, रोएर कराएर चिच्याएर साध्यै छैन। कहाँ होला शान्ति, कहाँ हो त आनन्द भनेर भौतारिएर खोजेको कुनै ठाउँ त्यस्तो छैन होला। हरेक स्थानमा गयो, हरेकसँग गऱ्यौँ, तर तपाईँ हामीले जे चाहेको त्यो सम्बन्धित ठाउँमा पुगेन, तपाईँ हाम्रो पुकार सम्बन्धित स्थानमा पुगेन। तपाईँबाट मलाई केही चाहिएको छ भने तपाईँले स्वयं मलाई भन्नुभएको हुन्थ्यो नि त, होइन? मलाई स्वयं भन्नुभएको भए तपाईँलाई चाहिएको कुरो भए दिन्थेँ, नभए म अर्को उपाय तपाईँलाई अर्को प्रश्नको जवाब।
यहाँ हुन सक्छ, त्यहाँ हुन सक्छ भनेर तपाईँलाई सठिक जवाब दिन सक्थेँ भने हिजोको दिनमा तपाईँलाई समाधान चाहिएको छ, उता गएर सोध्नुहुन्छ, उता प्रश्न गर्नुहुन्छ, तर जससँग त्यसको उत्तर छ त्यहाँमा हामी पुगेका थिएनौँ। हाम्रो आत्माको उत्तर, हाम्रो पुकार, हाम्रो दुःख पीडाको सबै चिज सुनिदिने अनि बुझिदिने अनि त्यो दुःख पीडालाई गवाईमा बदलिदिने ईश्वरको आत्मामा हामी थिएनौँ। आज हामी सर्वशक्तिमान परमात्माको आत्मामा छौँ। आत्माको कुरा आज परमात्माले सजिलै बुझ्नु भएको छ। आज परमात्मा परमेश्वरले तपाईँ हाम्रो भित्री पीडा, भन्न नसक्ने पीडा, लुकाएर राखेको पीडा, गुम्सिएको पीडा सर्वशक्तिमान परमात्माले भन्न पाएका छौँ, उहाँलाई बुझाउन पाइरहेका छौँ। आज तपाईँ हाम्रो पीडालाई सर्वशक्तिमान परमात्माले सुखमा परिवर्तन गर्नुभएको छ, सुखमा परिवर्तन गरिदिनु भएको छ। आज हामीसँग सुखका शब्दहरू प्रशस्तै मात्रामा छ। भकारीका भकारी, मुरीका मुरी, सुख शान्ति समृद्धि आनन्दका शब्दहरू छन्, जसले तपाईँ हामीलाई क्वेसन गर्दा के छ भन्दा एकदमै आनन्द छ। भकारीमा जे छ त्यही निस्किने हो कि नै? भकारीमा धान छ भने तपाईँले निकाल्दा धानै निक्लिन्छ, भकारीमा कोदो छ भने तपाईँको भकारीबाट कोदै निक्लिन्छ, मकै छ भने मकै निक्लिन्छ। आज सर्वशक्तिमान परमात्माले त्यो भकारीमा भरिएका अन्नभन्दा पनि तपाईँ हाम्रो आत्मामा भरिएका यो जीवित क्रियाशील वचन अनि सत्य गवाहीले के छ भन्दा हरेक दिन आनन्दै छ, हरेक दिन आनन्दै छ, सुख छ। यो सुख शान्ति आनन्दको कुरा 7 दिन 7 रात बताएर पनि नभ्याउने गरी आशीर्वाद त सर्वशक्तिमान परमात्माले वर्षाउनु हुँदो रहेछ नि त। हामी मनुष्य कहिले सोच्थ्यौँ होला त हामीलाई पनि कुनै दिन 7 दिन 7 रात भन्दा पनि नसकिने गरी सुख शान्ति समृद्धि आनन्द ईश्वरले वर्षाउनुहुन्छ भन्ने कुनै दिन हामी कल्पना समेत त्यसको गर्न सक्दैनौँ। सपना देख्ने त कुरा परै जाओस्, हकिकतमा हाम्रो सानो सानो इच्छा आकाङ्क्षाहरू पुरा नहुँदा त्यसको पीडाले पल पल लडेका, पल पल डरेका तपाईँ हामीलाई आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, विश्वको कुनै कुना काप्चाका शक्तिशाली व्यक्तिले गर्न नसकेको काम म सजिलै गरेर देखाउँछु, एकचोटि विश्वास गरेर हेर। भनेको वचनलाई बुझ्ने प्रयास गर्नुहोस्। विश्वको शक्तिशाली मान्छेले गर्न नसकेको काम म सजिलै गरेर देखाउँछु, तिमी एकचोटि विश्वास गरेर हेर। यो वचनलाई ध्यान दिएर सुन्नुहोस्। हिजोको दिनमा तपाईँ हाम्रो पीडा, कुन शक्तिशाली मान्छे छ, कति बुद्धिमानी मान्छे छ, को छ जान्ने, को छ बुझ्ने भनेर हरेकलाई तपाईँ हामी पीडा सुनाउँदै हिँडेका थियौँ, पीडा बोक्दै हिँडेका थियौँ, सुनाउँदै हिँडेका थियौँ, कतै लुकाउँदै हिँडेका थियौँ। कसैले मेरो पीडा देखिहाल्यो भने मलाई अपमान पो गर्ने हो कि, मलाई बाण जस्ता तिखा वचनहरू प्रहार पो गर्ने हो कि, यो अवस्थामा त्यो प्रहार सहन नसकेर म फेरि घाइते भएर प्रत्येकपल्ट लड्ने हो कि, यो चिन्ता हामीलाई थियो भने सर्वशक्तिमान परमात्मा हामीलाई भन्नुहुन्छ, जुन दिन तिमीले मलाई विश्वास गर्यौ, मलाई आत्माको पिता भनेर विश्वास गर्यौ, त्यो दिनबाट तिम्रो विश्वासको फल तिम्रो निम्ति गवाईमा प्रशस्त दिनेछु। विश्वास अझ बढाउँदै जाऊ मेरो सन्तान, सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। हामीले त आज विश्वास बढाइदिए पुग्यो नि त, हामीले मजाले विश्वास बढाइदिए पुग्यो, ईश्वरलाई निस्वार्थ आत्माले पुकार्दै पुग्यो। हिजोको दिनमा हामीलाई यति धेरै उन्नति किन हुन्थेन? एक त हाम्रो पुकार गलत स्थानमा थियो, अर्को त हाम्रो आत्मा पनि त फोहोरी थियो नि त। कसैलाई सहन नसक्ने, कसैले एक शब्द प्रहार गर्दा तीन शब्द प्रयोग गरेर मैले त जितेँ भनेर फुर्क पर्ने, हामी एक मुक्का हान्दा तीन मुक्का हानी मैले भनेर कसैको जीवनमा पीडा पुऱ्याएर जितेँ भन्ने महसुस गर्ने हामीलाई आज तिम्रो गालामा कसैले एक चर्कन हान्छ, तिमीलाई दुखेको छ भने तिमी सहिदेऊ, तिम्रो दुखाइमा म छु, तिम्रो पीडामा म छु, त्यो दुखाइ र पीडालाई आनन्दमा बदलिदिनेछु सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। ईश्वरले यस्ता यस्ता शक्तिशाली जीवित क्रियाशील वचन यो भनाइमा मात्रै सीमित राख्नु भएन। आज पिताले जे भन्नुभयो त्योभन्दा 4 गुणा बढी गरेरै देखाउनु भएको छ। यसमा पनि ईश्वरलाई हामी बिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो भरोसा आजभन्दा 20-40 वर्ष पनि त थियो। त्यो आस्था विश्वास भरोसामा तपाईँ हामीले एक रत्ती एक इन्ची कतै उन्नति प्रगति नपाएको कारण, सदा सर्वदा दुःख पाएको कारण आज सर्वशक्तिमान परमात्माले चुन्नु भएर, हामीले चुनेनौँ, हामी त डरको आत्मा बोकेर बसेका थियौँ। परमेश्वर भन भन्दा हामीलाई झसङ्ग हुन्थ्यौँ, येशू मसीह भन भन्दाखेरि भयो भयो लानुस् उता, बरु म जिउँदै मर्छु, जिउँदै मर्छु, म यो मर्ने बेला हरियो काँक्रो यो सहेर म अपमान सहेर म मर्न चाहदिनँ। हाम्रो सोच विचारहरू यस्तो थियो भने त्यो सोच विचार कडा चट्टान माइल्ड स्टिलभन्दा पनि कडा थिए त्यतिखेरका सोच विचार। हामी यति कट्टर थियौँ कि यो संसारमा अरू कट्टरपन्थी कोही पनि छैन जस्तो लाग्थ्यो। आज त्यस्तो कट्टर स्वभावको मान्छेलाई नहुने जस्तो परमात्माको वचनले बनाउनु भएको छ। आज हामी परिवर्तन भएका छौँ केले? आज तपाईँ हामी सम्पूर्ण परिवर्तन भएका छौँ केले भन्दा कुनै धनाढ्य देशको, शक्तिशाली देशको, सभ्य देशको युनिभर्सिटीको शिक्षाले होइन, जगत र रगत बनाउनु नै परमात्मा परमेश्वरको आत्मिक शिक्षा वचनले हो। आज हामीलाई त्यही आत्मिक शिक्षा वचनले बचाएको छ। आज तपाईँ हामीलाई संसारको कुनै शक्तिशाली कुनै पढे लेखेको कलेजमा गएर यी शब्दहरू पढ्नुपर्ने आवश्यकता छैन, किनकि जति जे आवश्यकता छ यही कलेजमा यहीँनिर सर्वशक्तिमान परमात्मा परमेश्वरले सिकाउनुहुन्छ, उहाँले बुझाउनुहुन्छ, उहाँले पढाउनुहुन्छ। अब सर्वशक्तिमान परमात्मा परमेश्वरले बुझाउनु भएको, सिकाउनु भएको सन्तान हामी विगतका भन्दा लाटा छौँ र हामीमा अन्धविश्वासले भरिएको छ र हामीमा आज सर्वशक्तिमान परमात्मा परमेश्वरको वचनको विश्वासले भरिएको छ। हिजो त अन्धविश्वासले भरिएकै हो। याद गर्नुहोस् ती दिनहरू, अघिको गवाईलाई कति ध्यान दिनुभयो। दुधिलो मकै आफ्नो बच्चाले माग्दाखेरि पाप लाग्छ भन्ने हामी कुन अवस्थामा थियौँ, कुन सोचमा थियौँ, कुन विचारमा थियौँ, कुन भरोसामा थियौँ। आफ्नो एउटा निर्दोष बच्चाको आत्मा मारेर तपाईँ हामी सबै चिज प्राप्त गरे भन्ठान्ने मान्छे आज तिनै भोका र प्यासी आत्मालाई तृप्त पारेर ईश्वरबाट आशीर्वाद वर्षिन्छ भन्ने पूर्ण विश्वास हामीलाई सर्वशक्तिमान परमात्माले गराउनु भएको छ, भरोसा दिलाउनु भएको छ। आज हाम्रो भरोसा हाम्रो परमेश्वरमा छ, जसले हाम्रो निम्ति शरण स्थान र किल्ला बनेर काम गरिरहनु भएको छ। घातक रूढिवादी र सिकारीको पासो, शैतानको पासोबाट हामीलाई सजिलै बचाउँछु भन्नुभएको छ। अब विगतका जस्ता, अतीतका जस्ता कुनै पनि कुरालाई ठुलो बनाएर चिन्ता गरेर त्यसको बयान गरेर नबस्नुहोस्, किनकि आज सर्वशक्तिमान परमात्मा परमेश्वरको शक्तिशाली वचन तपाईँको आत्मामा पिताले भरिपूर्ण पार्नु भएको छ। त्यो वचनलाई निकाल्नुहोस्। निकाल्ने टाइम त आउँछ नि, सबै चिज निकाल्ने टाइम आउँछ। बैंकमा राखेको पैसा निकाल्ने टाइम आउँछ। एक दुई वर्षपछि खाउला भनेर भकारीमा टालेर राखेको अन्न निकाल्ने टाइम आउँछ। त्यस्तै गरी समय अनुसार आज परमात्माको वचन निकाल्ने पनि टाइम आएको छ, समय आएको छ। समय बलवान छ, समय बलवान छ। यो समय सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भएको छ। यो विश्वास हामीलाई आज पक्का छ, नत्र हामी घडी बनाउने मान्छेको प्रशंसा गर्थ्यौँ। यो समय बनाउने ईश्वरको प्रशंसा हामीले कहिले गर्न जानेनौँ। हामीलाई हिजोको दिनमा घडी ठुलो थियो, घडी बनाउने मान्छे ठुलो थियो। आज समय बनाउने अनि तपाईँ हाम्रो शरीर बनाउने परमात्मा परमेश्वर हामीलाई जगतकै ठुलो लाग्छ। हामी मान्छौँ, भन्छौँ ईश्वर हुनुहुन्छ। आजको दिनमा कुनै चिन्ता छैन, कुनै पीडा छैन। सम्पूर्ण परमेश्वरको राज्यमा गएर मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेर ईश्वरमा भरोसा परे, विश्वास गरेँ, त्यही दिनबाट मेरो पिताले मलाई भन्नुभएको छ, मेरो सन्तान, यदि मेरो पवित्र राज्यमा विश्वास गरेर आशीर्वाद लिन आएका हो भने तिमीले कुनै पनि चिज परिवर्तन गर्न पर्दैन। आफूभित्र भएका खराब सोच विचार परिवर्तन गरेर निकालेर फाल, मलाई पुकार, म हजुर भन्ने छु। सर्वशक्तिमान परमेश्वरले भन्नुहुन्छ। आज ईश्वरले हजुर भन्नुभयो कि भएन? आज हामीलाई ओ हिजोको जस्तो रोग पालेर आइया आइया आथा आथा कसले सोद्धा पनि के छ भन्दा दुखेको छ, पोलेको छ, उपचार गर्न पैसा छैन, ल कतै केही विकल्प गरौँ न, सोचौँ न, कतै भिख माग्ने हो कि कतै सहयोग लिने हो कि कतै डोनेसन माग्दै हिँड्ने हो कि। शैतानले नाम इज्जत सबै खराब बनाएको थियो, सधैँ शरीर त्यसैले बिमार बनायो, भएको सम्पत्ति त्यसैले नष्ट पार्यो। अब धुकधुकी सास मात्रैको बाँकी शरीर छ, अब मागेर हुन्छ कि कतै सहयोग गरेर हुन्छ कि तिमी त्यता माग्न जाऊ। लाचार भएर बजार बजारमा भिख माग्दै आफ्नो जिन्दगी चल्ला कि भनेर तपाईँ हामी कति दुःख गऱ्यौँ, कति कष्ट गऱ्यौँ। संसारले कति मुटु छेक्ने वचन त्यही टाइममा लागेको थियो होला। आज त्यस्ता त्यस्ता समस्या बोकेर बजार बजार भौतारिरहने यदि तिमीसँग समस्या छ भने मेरो पवित्र राज्यमा आऊ, मेरो पवित्र राज्यमा आऊ, मसँग माग। हिजोको दिनमा तिमीले जति गुमायौ तिम्रो आत्मा निर्दोष छ भने त्यसको डबल आशीर्वाद 100% ग्यारेन्टी लिएर दिन्छु सर्वशक्तिमान परमात्मा परमेश्वर। आज सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई डबल डबल आशीर्वाद दिनुभएको छ कि छैन? आज हामी भन्छौँ नि, गवाईमा भन्छौँ, हाम्रो आँखाबाट आँसु टपक्क टप्किन्जेलसम्म बोल्छौँ, मेरो सुन्दर शान्त घर परिवार यस्तो आनन्दको थियो, शैतानको आँखा लाग्यो, एकपछि अर्को टुट्दै फुट्दै गर्दा हामी रोडमा पुग्यौँ। रोडमा पुगेपछि हाम्रो आफ्ना भनाउँदाले पनि साथ छोड्न थाले। त्यो टाइममा कल्पिएर रुनु बाहेक अरू विकल्प मसँग थिएन। ईश्वरको योजना अनुसार म परमेश्वरको राज्यमा आएँ। पिता सबैको गवाई सुनेर सबैले भन्नुभयो हिजोको दिनमा यस्तो थियो, दुःख थियो, कष्ट थियो, आज परमेश्वरलाई विश्वास गरेको दिनबाट मेरो जीवनमा उन्नति परमेश्वरले दिनुभएको छ भन्ने गवाईले मलाई छोयो। मैले विश्वास गर्दै गएँ। हिजो रोडमा पुगेको मान्छे आज म मेरो घरभित्र छु। यो पनि सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको आशीर्वाद। आशीर्वाद डबल छैन। अयुबलाई हेर्नुहोस्, जो परमात्मा परमेश्वरको इमान्दारी सन्तानहरूमा पर्थ्यो, उहाँको उन्नति उहाँको प्रगति देखेर शैतानलाई जलन हुन थाल्यो। ओहो, यति माथि परमेश्वरले यस्तो सबै चिजले बारबेर गरेर राख्नु भएको, कुनै चिजको कमी छैन, आत्मा त्यस्तै छ, धन दौलतमा त्यस्तै छ, सबै चिजले ओतप्रोत। अब पक्का पनि यसलाई मैदानमा ल्याउन पर्यो, लडाउन पर्यो, घरमा घाटको बनाउन पर्यो, सम्पत्ति विहीन बनाउन पर्यो, पति परिवार तितर बितर बनाउनु पर्यो। कसको योजना पर्यो भन्दा शैतानको योजना पर्यो। त्यति धनी, सब कुरामा प्रख्यात, सब कुरामा पर्फेक्ट अयुबको उसमा एक पछि अर्को कालो दिन आउन थाल्यो, सुदिन कुदिन आउन थाल्यो। शैतानले त्यो दिन ल्याउन थाल्यो। कहिले पशु पन्छीमा हानि नोक्सानी, कहिले बाली नालीमा हानि नोक्सानी, कहिले परिवारमा यता लडाउने उता लडाउने, सबै तितर बितर बनाएर छोड्यो। त्यति मात्रै नभएर अयुबको शरीरमा यति चोट कि, यति पीडा कि, यति चोट कि, यति पीडा कि तिलको दाना राख्ने स्थान शरीरको कुनैमा खाली थिएन, सबैतिर खटिरै खटिरा, चोटै चोट। के को कारण भन्दा परमेश्वरमा विश्वास गर्नुभयो, परमेश्वरमा भरोसा पर्नुभयो, ईश्वरबाट एक इन्ची टाढा जानु भएन, सदा सर्वदा ईश्वरमा आत्मा दिइरहनु भयो। उन्नति भयो, प्रगति भयो। उन्नति प्रगति देखेर शैतानलाई जलन भयो। अब यसको नाश गर्न पर्यो, नष्ट गर्न पर्यो। मुखले मात्र ईश्वर भन्ने हो कि साँच्चीकै यसको आत्मा पनि ईश्वरसँग कनेक्ट छ भनेर कसले परीक्षा लियो भन्दा शैतानले परीक्षा लियो। परीक्षा लिँदा मैले भनिसकेँ, सबै लथा लिङ्ग भत्ता भुङ्गा एउटा रणभूमिको मैदानमा कालो बारुदको धुवाँ जस्तो भइसकेको थियो जिन्दगी। त्यो अवस्थामा पनि हिजोको दिनमा परमात्मा तपाईँलाई विश्वास गरेर एक पछि अर्को, अर्को पछि अर्को उन्नति तपाईँले दिनुभएको जेसुकै होस्, मेरो प्राणमा एकमुठी सास चलुन्जेल तपाईँको विश्वासमा म डगमग गर्ने छैन। अयुबको यो अठोट निर्णय सर्वशक्तिमान परमात्माले दिनुभयो। मान्छे त हो, आशीर्वाद पर्दा चाहिँ ठिक छ, राम्रो छ, होमा हो मिलाउनुहुन्छ, तर अलिकति पीडा अलिकति दुःख हुने बित्तिकै मान्छेले ईश्वरलाई गाली गर्न थाल्नुहुन्छ। मान्छे त नहो, यति सुन्दर शान्त सफेद आकाशमा चन्द्रमा त दाग लागेको छ भनेर बोल्ने मान्छेलाई अब केही लाग्छ?
कसैको केही लाग्छ, कसैको जोर चल्छ, चलेन। त्यस्तै जब अयुबको सुदिन थियो, जताततै उन्नति प्रगति थियो, श्रीमती पनि आहा परमेश्वर तपाईँ निकै धन्यको हुनुहुँदो रहेछ, परमेश्वर तपाईँले निकै आशीर्वाद दिनुहुँदो रहेछ, मेरो भरोसा मेरो विश्वास तपाईँमा अडिग विश्वास हुन थाल्यो। जब आफ्नो जीवनसँगै बिताउने मर्ने जीवन साथीको उसमा एकपछि अर्को दुःख आउने बित्तिकै मन त मोडिन थाल्यो। यति धेरै सम्पत्ति नष्ट भइसके, हामीसँग भएका पशु पन्छी बाली नाली केही बाँकी छैन, अब सबै नष्ट भए। सँगै साथ मरौला, दुःखमा साथ दिउँला भन्ने आफ्ना आफन्तहरू टुटेर फुटेर गए। हामी नितान्त एक्लो छौँ, त्यो पनि तपाईँ यति धेरै पीडा खपिरहनु भएको छ। यस्तो जिन्दगी जिउनुभन्दा त्यो माटोको घैँटो फुटाउनुहोस् र आफ्नो शरीर तनाउनुहोस्, परमेश्वरलाई श्राप गरेर आफ्नो प्राण त्याग्नुहोस्। कसको मुखबाट यी कठोर शब्दहरू, कठिन शब्दहरू निस्किए भन्दा सँगै जिउने सँगै मर्ने बाचा कसम खाएको श्रीमतीको मुखबाट। श्रीमतीको मुखबाट यस्ता अपवित्र शब्दहरू सुन्ने बित्तिकै अयुबले के भन्नुभयो, हिजो तिमी र म एउटै आत्मा बनाएर विश्वास गरेको दिनमा ईश्वरले एकपछि अर्को, अर्कोपछि अर्को तपाईँ हाम्रो जीवनमा उन्नति प्रगति दिँदा आहा परमेश्वर भन्दै हिँड्ने तिमी पनि थियौ। आज परमेश्वरले जति दिनुभयो परमेश्वर उहाँको हुने उसै उहाँले नै लानुहुन्छ, चिन्ता कुनै कुराको गर्नुहुन्न। हामीले जतिसुकै दुःख कठिन आओस् परमेश्वरलाई कहिले गलत रूपले हेर्नुहुन्न, परमेश्वरलाई गाली गर्नुहुन्न। तिमी त निकै मूर्ख टाइपको आइमाई रहेछौ, तिमीले परमेश्वरमा विश्वास गर्न सक्दिनौ। मेरो परमेश्वर जसमाथि म भरोसा गर्छु उहाँले नै मेरो प्राणको रक्षा गर्नुहुन्छ। प्राणको रक्षा गर्नुहुन्छ भनेर मजाले त्यति दुःख आउँदा पनि निरन्तर आफ्नो परमात्मासँग प्रार्थना गरिरहनुभयो। कुनै गुनासो गर्नु भने तपाईँको पिता तपाईँले दिनुभएको, तपाईँले लानुभयो, म जन्मिँदा तपाईँले जस्तो शरीर लिएर आउनु भएको यो धरती छोडी पनि म जाने त्यसै हो पिता, मलाई कुनै चिजको लोभ छैन। लोभ छ त मलाई केवल तपाईँको यो जीवित क्रियाशील वचन जसले मृत्यु शरीरलाई जीवित पार्न सक्छ। के को लोभ रहेछ अयुबलाई? यो जीवित क्रियाशील वचन जसले मृत शरीरलाई जीवित पार्न सक्छ, मलाई त्यो वचनको लोभ छ पिता। यो संसारको कुनै पनि कुरामा लोभ छैन। यदि मेरो कर्ममा मेरो भाग्यमा तपाईँले दिनुभयो भने म फेरि प्राप्त गर्न सक्छु, नभए मलाई कुनै कुराको गुनासो छैन परमात्मा। यति सन्तुष्टि आत्मा हाम्रो पनि भइदियो भने हामीलाई पनि अझै मजाले ईश्वरको आशीर्वाद परिपूर्ण वर्षिन्छ कि वर्षिँदैन? हामी अझै पनि पूर्ण रूपमा हाम्रो विश्वास छैन, अर्ध विश्वास छ, 50-50। हाम्रो विभिन्न परिस्थितिले पनि हुन सक्छ, त्यसलाई हामीले बुझेका छौँ। जुन दिन हन्डेर हुन्छ नि, जुन दिन हाम्रो विश्वास हन्डेर हुन्छ, त्यो दिन ईश्वरले भन्नुभएको छ, तिम्रो विश्वासलाई जाँचेर तिम्रा तीन पुस्ताले नसोचेका उन्नति मैले तिम्रो पोल्टोमा वर्षाइदिनेछु मेरो सन्तान। यो वचन ईश्वरले पुरा गर्नुभयो कि भएन? हाम्रा तीन पुस्ता जो यो संसार छोडेर अर्को दुनियाँमा हुनुहुन्छ, उहाँहरूले कहिल्यै सोच्नु भएको थियो होला, जुन हाम्रो पुर्खाले पुकार्नु भएको ईश्वर पुकारेर सही सत्य मार्गमा हिँड्यो भने मेरो सन्तानले आशीर्वाद पाउँछ भनेर उहाँहरूले नसोचेको कुरा आज सर्वशक्तिमान परमात्मा परमेश्वरले उहाँको राज्यमा ल्याएर तपाईँ हामीलाई धोई पखाली गरेर वचनद्वारा शुद्ध पवित्र बनाएर आज एक एक तीन छक लाग्ने गवाई पस्केर दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा ईश्वरमा कुनै दुःख छैन, कुनै कष्ट छैन, कुनै समस्या छैन। ईश्वरमा सबै कुरा यत्र तत्र छ। मात्रै हामी सर्वशक्तिमान परमात्माको भण्डारमा हात हालेर आशीर्वाद लिने योग्यको सन्तान चाहिँ बन्नु पर्यो। जबसम्म हामी योग्यको हुँदैनौँ, हामी षड्यन्त्र गरिरहन्छौँ, हिजोकै आनी बानीलाई हिजोकै आनी बानीलाई पछ्याइरहन्छौँ, मेरो पुर्खाले गर्नुभएको मैले पनि त्यही गर्नुपर्छ भनेर हामी बसिरहन्छौँ नि।
मेरो पुर्खाले त ट्यामिस्टर रेडियो बजाउनु भएको थियो नि त। अब रेडियो बजाउनु त किन चाहियो र? जम्मै झ्यालबाट फालिदिउँ त्यसलाई। हजुरबाले रेडियो सुन्नु भएको थियो, हामी पनि त्यही ठुलो पार त्यही रेडियो सुनौँ, हुन्छ कि नै? किन हुँदैन होला? समय हिजोको दिनमा रेडियो सर्वे सर्वा थियो। जतिखेर रेडियोको समय थियो त्यो टाइममा ऊ सर्वे सर्वा थियो, ऊभन्दा बाहेक कोही पनि थिएन। तर उसलाई उछिन्दै आजको यो स्मार्ट आइफोन आयो, स्मार्ट मोबाइल आयो। आज हामी सबैजनाको खोजी के छ भन्दा हिजोको त्यो विगतका पुरानो रेडियो भन्दा सबैलाई सानो होस् ठुलो होस् फोन नै चाहिएको छ। किन भन्दा त्यो फोनमा सम्पूर्ण सुविधा लिन मिल्छ, फोन गर्न मिल्छ, सन्चो बिसन्चो सोध्न मिल्छ, कुनै पनि कार्यहरू आफै घरबाट गर्न सकिन्छ भन्ने उद्देश्यले समयअनुसार परिवर्तन हुन चाहिँ हामी आज मोबाइल बोक्छौँ भने 4000 वर्ष अगाडिको संस्कार चाहिँ हामी अझै कहिले पनि छोड्दैनौँ। त्यही चाहिन्छ, त्यही चाहिन्छ, त्यही चाहिन्छ हामीलाई। बिरालोले बाटो काट्दियोस् त त्यही चाहिन्छ हामीलाई। हो नजाने हामी त बिरालोले बाटो काट्यो, अलसिनी लाग्छ, को यहाँ ठाउँ को ठाउँ जान्छ, म आफू जानुहुन्न, म किन मर्ने, अर्कै जाओस् भनेर हिँडेको मान्छे पनि चुप लाएर साइड लाएर अनि अर्को गइसकेपछि अनि होइन रहेछ क्यारे भनेर त्यस्तो संस्कार पालेर बस्ने आज हामीलाई सर्वशक्तिमान परमात्माले यस्ता यस्ता तीन पुस्ताले नपाएका नसोचेका गवाईहरू दिँदा पनि हाम्रो चेतना अझै खुलेको छैन। जबसम्म हाम्रो चेतनाको बिर्को खुल्दैन तबसम्म हामीले भरिपूर्ण आशिष अझै पाउँदैनौँ। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, कोही कसैको विरोध नगर मेरो सन्तान, यदि विरोधै गर्नु छ भने शैतान आत्मा, दुष्ट आत्मा, भूत आत्माको गर। हामी आज भूत आत्माको विरोध गर्न आएका हौँ। हामीलाई आज कोही कसैको विरोध गरेर कसैलाई निचो बनाएर आफू उँचो बनेर केही खाउला केही लाउला कुनै स्वार्थको उ गरौँला छैन। हामीलाई त सर्वशक्तिमान परमात्माको राज्यमा जाउँला। जति पनि विश्वास गर्न नसक्ने सन्तानहरूलाई यो जीवित क्रियाशील वचन खुवाउला, उहाँलाई विश्वास गराउला, ईश्वरबाट आशिष भरिपूर्ण लिउला। यति चासो छ हामीलाई। किन भन्दा हाम्रो उद्देश्य, हाम्रो योजना, हाम्रो चाहत सबै के छ त भन्दा जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरको जीवित क्रियाशील वचनमा छ चाहत। हामी भन्छौँ नि आज गवाई बताइसकेपछि मेरो चाहत परमेश्वरमा यो छ कि मेरो शरीरको कुना काप्चामा एक थोपा रगत चलुन्जेल र यो मुखले सास फेर्न सकुन्जेल, फोक्सोले काम गरुन्जेल मलाई कुनै पनि सुख सुविधा होइन, परमेश्वरको राज्य चाहिएको छ। जब हाम्रो यो सोच, यो विचार, यो आत्मा देखेर परमात्मालाई खुसी लाग्छ कि लाग्दैन? तपाईहरूको बच्चाहरूले घरमा आनन्दले पढिदिए, तपाईँले बनाएर दिएको खाइदिए, तपाईँलाई त्यसै पाथी भात खाएको जस्तो लाग्दैन? तपाईँले जे बिनाओस् आमाले बनाएको सबै चिज मिठो हुन्छ, त्यो बच्चाले आत्मा दिएर टन्न भात खाइदिए तपाईँलाई खुसी त्यही पुग्यो। अब हिरा चाहियो, मोती चाहियो? जब तपाईँको त्यही बच्चाले कुनै दिन दुई गाँस भात कम्ती खाँदा तपाईँको यहाँ दुख्न थाल्छ, तपाईँलाई यहाँ पोल्न थाल्छ, किनकि तपाईँ एउटा जिम्मेवार हुनुहुन्छ। किनकि मेरो सन्तानले आज किन दुई गाँस भात कम्ती खायो भनेर चिन्ता गर्ने एउटा आमालाई दर्दनाक पीडा हुँदा त्यो पीडा हिजोको दिनमा कसले बुझ्यो? कोही कसैले बुझ्यो? कोही कसैले समाधान गरिदियो? आज त्यस्तो आमाको पीडा बुझ्ने परमपिता परमेश्वरले आज भित्रबाट आशीर्वाद वर्षाउनु भएको छ। हामी सबैसँग आशीर्वाद छैन। यो बुढेसकालमा ऐया र आथा भनेर दुनियाँको भनाइ खानुपर्ने समय थियो, तर परमात्मा परमेश्वरले न ऐया न आथा, ईश्वर तपाईँलाई धन्यवाद, तपाईँले सृष्टि गर्नुभएको यो शरीर पिता रोग समस्या पीडालाई कसरी मुक्त पार्न, मुक्त हुनुपर्छ त्यो तपाईँका जीवित क्रियाशील वचन, तपाईँको शिक्षा संस्कारले हामीलाई सबै सिकाएको छ।
यदि मेरो शरीरमा कुनै भित्री पीडा, दुखाइ, पोलाइ समस्या छ भने आज तपाईँले मेरो हातमा शक्ति सामर्थ्य दिनुभएको छ पिता, यो मेरो शरीरको पीडा म आफै मजाले हटाउन सक्छु भन्ने योग्यको आज तपाईँ हामीलाई कसले बनायो भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर। अब हामीले आफूले आफैलाई चिन्ने कि नचिन्ने? हिजोको दिनमा एउटा टाउको दुख्दा तिन त्रिलोक 14 भुवन घुमेर घोप्टो परेर रुने हामी आज त्यस्ता त्यस्ता रोगका महारोग हट भन्दा सजिलै चट भएको हामी प्रमाण भएपछि पनि हामी आफूलाई विश्वास गर्न सक्छौँ कि सक्दैनौँ? अघि एकजना म्याडमले गवाई बताउँदा भन्नुभएको थियो, सरले सबैको उसमा शक्ति बराबर हुन्छ भन्नुभएको थियो। सर म्यामले मैले चङ्गाएर हेरेँ, मैले चङ्गाउँदा पनि मेरो पीडा मबाट टाढा भाग्यो, हजार कोस टाढा भाग्यो। ईश्वरलाई धन्यवाद, मसीको नाममा। भने हामी संसारसँग कहिले पनि तौलिने कोसिस, अर्कासँग बराबरी हुने कोसिस गर्नुहुन्न। मलाई मै भनेर बनाएको, मलाई तपाईँ जस्तो किन हुनु पर्यो? पीडा यहाँनिर होइन, मलाई उसले जस्तै लाउनु पर्यो, मलाई उसले जस्तै खान पर्यो, उसले जस्तै बन्न पर्यो। नहुने पीडालाई पनि हामी पीडा बनाएर राख्थ्यौँ क्या, ऊ जस्तै हुनु पर्यो। हामीले बुझेका थियौँ र हिजो दिनमा यो रहस्यमय शिक्षा बुझेका थियौँ। आज सर्वशक्तिमान परमात्मा परमेश्वरको रचना एक से एक उत्कृष्ट छ। तिमी नै भनेर मैले सृष्टि गरेको भनी अरू जस्तो बन्ने कोसिस नगर। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, हामी आफै जस्तो बनाउन, मै हो भन्ने बनाउन, मै जस्तो बन्छु। मलाई म भनेर मेरो पिताले नामाकरण घोषणा गरिसक्नुभयो, म अरू जस्तो किन हुने त? अरू जस्तो बन्न खोज्दा आफै आकाशमा प्लेन उडाए पाइलटले, त्यो पनि म जस्तै मान्छे, म चाहिँ हेर कोदाली खनेर भनेर आफूले आफूलाई यति कमजोरी साबित गर्न तुल्य हुन्थ्यौँ हामी आफै। हामीले यति बुझेनौँ, उहाँको तकदिरमा प्लेन उडाउने थियो भने मेरो तकदिरमा यो जमिन उडाउने रहेछ, जमिन खन्ने रहेछ भनेर हामी चित्त बुझाउन जान्थेनौँ। त्यता हेरेर कल्पेर यति रुन्थेनौँ, यति तडपिन्थेनौँ, तर त्यो रुवाई, त्यो पीडा हाम्रो जीवनमा हाँसोमा परिवर्तन कहिल्यै भएन। आज त्यही पीडा सर्वशक्तिमान परमात्माले खुसीमा परिवर्तन गरिदिइसक्नुभयो। तिमीहरूमा पनि अथाह शक्ति सामर्थ्य छ, मैले दिएको शक्ति तिमीहरू स्वयं प्र्याक्टिस गर, प्र्याक्टिकल गर। ईश्वर हामीलाई भन्नुहुन्छ प्र्याक्टिकल गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्, ईश्वरसँग माग्नुहोस्। त्यति छिटो परिवर्तन हुने यो संसारमा कुनै स्थान छ? कुनै युनिभर्सिटी छ कि, कुनै विद्यालय छ कि, कुनै कलेज छ कि यति छिटो जीवन परिवर्तन हुने स्थान यो संसारमा कतै छ भने सर्वशक्तिमान परमात्माको राज्य उद्धार शान्ति केन्द्र पक्का छ, पक्का छ। त्यसको प्रमाण स्वयं हामी आफै छौँ। हिजोको जीवन र आकाशको जीवन सर्वशक्तिमान परमात्माले आकाश पातालको फरक गरेर देखाइसक्नु भएको छ। त्यस्तो थियो। आज तिम्रो विचार, आज तिम्रा सोच, तिमी भित्रका अनगिन्ती उन्नति प्रगतिका कुराहरूले म प्रसन्न भएर मैले तिमीलाई हिजोको भन्दा निकै उच्च स्थानमा खडा गरेको छु। अब त आफूले आफूलाई चिन, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हामी आफूले आफैलाई चिनौँ न, आफूभित्रै खुसी यही छ, आनन्द यही छ, निकाल्न सिकौँ, रमाउन सिकौँ। मान्छेले बनाएको मोबाइलमा चाहिँ यो फेसबुक कसरी चलाउने, मेसेन्जर कसरी चलाउने, वाट्सएप कसरी चलाउने, भाइबर कसरी चलाउने नजाने पनि हामी सिकाइदिनुहोस् भनेर यो जान्दछौँ। तर परमेश्वरले बनाउनु भएको यो शरीर चलाउन हामीले कहिले जानेनौँ। ट्वाक्क ठेस लागे पनि रोइदिएकै छ, रोग लागे पनि रोइदिएकै छ, पीडा भए पनि रोइदिएकै छ, दुई चार पैसा कति हानि नोक्सानी भयो भने रोइदिएको छ। त्योभन्दा हामीलाई केही आउँथ्यो? केही पनि आउँथेन। आज पनि तपाईँ हामीलाई परमेश्वरले कुनै चिज हरायो भने क्वा क्वा कुना बसेर हात बाँधेर सम्झी सम्झी कल्पी कल्पी रोवाई, मेरो गोजीको 1000 रुपियाँ हरायो, म त्यसले के के गर्थेँ। यही गर भन्नुभएको छ ईश्वरले। हरायो, सिद्धिसक्यो, गइसक्यो। परमेश्वर तपाईँ जान्दा हुनुहुन्छ, यदि मेरो सच्चा पसिनाको इमान्दारको कमाइ हो भने यसमा डबल गरेर ल्याउनुहुन्छ, नभए मलाई त्यसको परवाह छैन। पैसाभन्दा ठुलो तपाईँ हुनुहुन्छ भनेर ढुक्क विश्वास गर्नुहोस्। तपाईँको जीवनमा ईश्वरले अनगिन्ती उन्नति प्रगति थप्नुहुन्छ। आज अन्य भाषाको दिन, बिहिबारको दिन हामीले अन्य भाषा गरेर ईश्वरबाट अझै उत्साहित हुनुहुन्छ। त्यही भएर मनलाई ढुक्क राख्नुहोस्, शान्त राख्नुहोस् है त।